ल साथीहरू, good morning everyone, welcome to the my dot vlog. I hope सन्चै आरामै छु, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा छ। आज फेरि मैले ऊ अमित भाइ माथि छ, नयाँ ब्लगर, उसलाई लिएर जाँदैछु। उसको पनि सब्सक्राइब पुगिसकेको छ, तर पनि भिडियो बनाउन चाहिँ उसलाई झ्याउ लाग्छ अरे कि, त्यही भएर भिडियो चाहिँ अहिलेसम्म बनाइरहेको छैन।
चाल्दैन भन्नु यार, चाहिँ नगर्नु।
अब चाहिँ बिस्तारै सिक्दैछ साथीहरू। अब हामी ऊ भाइसँग चाहिँ भिडियो बनाउने ठाउँमा गएर मात्रै भिडियो।
बनाउने।
यहाँनिर चाहिँ पुरा ऊ राखेको छ साथीहरू, टिभी राखेको छ। यस्तो दामी दामी हुन्छ साथीहरू यार, विदेशको ठाउँमा यार, हाम्रो देशमा बन्छ कहिले यस्तो?
कताले चाउचाउ दामी रे।
के हो यार, आज यता घाममा आएर हो कि क्या हो कान्छ, क्यामेरा खासै सफा देखिन्न कि। हिजोको भिडियो पनि यस्तै आएको थियो, आजको भिडियो पनि यस्तै आउँछ।
के हुन्छ? सपिङ मल यो त यो
यताको घरमा होला कि कान्छ, यताको घर
यहाँ पनि यो भएन, सेटिङ गर्छु। ओइ
देख्न सक्नुहुन्छ साथीहरू, क्या दामी महल छ है यो महल हो। यस्तो रुखहरू दामी राखेको छ। यो पुरा सिसाको महल छ है साथीहरू। यो भित्र चाहिँ महल छ। के गर्ने हामी यो भित्र गएर केही किन्न सकिँदैन, त्यही भएर के गर्नु जानु र हजुर। यस्तो दामी छ है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो दामी दामी रुखहरू राखेको छ। मेरो कान्छा भाइ ब्लगर अगाडि अगाडि गइरहेको छ गाइजहरू, कहाँ थिचिन्छ म्यान। कान्छा भाइ ब्लगर चाहिँ अगाडि गइरहेछ। त्यहाँनिर उभिएको छ, स्ट्यान्ड भाइ उभिएको छ यार, केटा त यार पुरा यार के हो कुरो गाइजहरू।
यहाँ पनि एउटा बिल्डिङ बन्न लाग्यो।
तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, यही हो है नयाँ ब्लगर, चिनिराख्नु होला, चिनिराख्नु होला। यसो उहाँलाई पनि सपोर्ट गरिदिनु होला, उसले पनि सपोर्ट गर्नुहुन्छ। यहाँ यो बिल्डिङ चाहिँ यस्तो रहेछ साथीहरू है, यो पार्कभित्र जानको लागि क्याल्सियम यस्तो दामी छ साथीहरू। यतातिर पनि सायद नेपाली सेक्युरिटी गार्डहरू नै हुनुहुन्छ होला उहाँहरू पनि। ल यता गएर कान्छ, तल जाउँ, यता तल जाउँ हुन्छ त यार। यो बिल्डिङ क्या दामी देखिन्छ है साथीहरू, दामी बिल्डिङ रहेछ हौ साथीहरू, निकै दामी बिल्डिङ रहेछ। तर गेट चाहिँ लगाएको छ, बन्द रहेछ कि के रहेछ साथीहरू। आहा, कस्तो दामी देखिन्छ हौ साथीहरू, मलेसियाको बिहानको भ्यू है साथीहरू। सडक्कै घाम आउन लाग्छ साथीहरू,
घाम त आइसक्यो नि, बादल लागेछ।
बादल लागेर मात्रै हो नत्र भने चाहिँ सडक्कै घाम पनि आइसकेको छ साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ मलेसियाको दामी भ्यू।
हजुर हजुर,
हाम्रो यात्रा जारी छ। यताको ब्लगर चाहिँ अगाडि बढिरहेछ साथीहरू, निकै मेहनत चाहिँ गर्ने खालको छ साथीहरू। अब केटालाई पनि सपोर्ट गरिदिनु होला है साथीहरूले, यसले पनि तपाईँहरूलाई जरुर गर्नेछ, त्यही भएर केटालाई पनि सपोर्ट गरिदिने होला।
यहाँ रहेछ।
साथीहरू आज चाहिँ है नयाँ दृश्य होइन, नयाँ दृश्य, नयाँ ठाउँ, नयाँ भिडियो, नयाँ ठाउँका साथ आएका छौँ साथीहरू। हेरेर साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्ट छ, तर पनि अझै योभन्दा पनि धेरै माया साथ सपोर्ट गरिदिनु होला। अब चाहिँ हामी फाइनली अगाडि बढिरहेको छौँ साथीहरू, बिस्तारै बिस्तारै क्रमशः रूपमा। तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्टको कारण, साथ सपोर्टको निकै खाँचो छ साथीहरू, साथ सपोर्ट गरिदिनु होला। यता अर्को भ्लगर छ है साथीहरू, उसलाई पनि सपोर्ट गर्नु होला साथीहरू, उसलाई पनि सपोर्ट गर्नु होला, उसलाई पनि सपोर्टको खाँचो छ।
यता चाहिँ साथीहरू, यो पुरानो अब मोनो हुने लाग्छ उहाँको चाहिँ आइडी।
अब उसलाई पनि मोनो गरिदिनु पऱ्यो है साथीहरू सपोर्ट गरेर।
अब उहाँ चाहिँ पुरानो भइसक्यो। नयाँ हो, भर्खर सिक्दैछु साथी हो। आँखा दिनु होला, यसो हेरिदिनु होला, मेरो भिडियोलाई माया गरिदिनु होला। पुग्यो यार, फर्क्यो।
यति दामी छ साथीहरू रोड पनि होइन। यता हेर्न सक्नुहुन्छ तपाईँहरूले, कहीँ रातो छ कहीँ कालो छ, के हो के हो के मलेसियाको रोड होइन, यति राम्रो छ साथीहरू। ऊ एकजना बाइकवालाले के छोपेर ल्याउँदैछ गमलामा, पुरा गमला सहित पो उठाएर ल्याएको छ त केटाले, के हो कुरो। आज निकै टाढा आएको छ केटाहरूसँग, तर पनि यतातिर चाहिँ खासै त्यस्तो भिडियो बनाउने राम्रो ठाउँ चाहिँ छैन रहेछ है साथीहरू। त्यही भएर रोडको मात्रै भिडियो भइरहेछ, अलि ठाउँ चाहिँ राम्रो चाहिँ छैन रहेछ साथीहरू। यता घुम्ने ठाउँ चाहिँ छैन रहेछ है साथीहरू, घुम्ने ठाउँ भइदिएको भए राम्रो हुन्थ्यो। के अरे योभन्दा अगाडिको भिडियोमा तपाईँहरूलाई भनेको थिएँ नि त, हाम्रो नजिकतिर त पुरा बिल्डिङै बिल्डिङ मात्रै छ भन्थेँ नि। अब त्यही हो साथीहरू, हाम्रो चाहिँ यहाँ पुरा बिल्डिङै बिल्डिङ हो। त्यो गएको ठाउँतिर चाहिँ यस्तो दामी थियो कि यति दामी ठाउँ थियो। त्यो उताको त्यो ग्राउन्डहरूको पनि फोटो एक दिन लिन जानु पर्यो, भिडियो चाहिँ एक दिन लिन जानु पर्ला साथीहरू। यता चाहिँ छैन साथीहरू भिडियो बनाउने ठाउँै, पुरै बिल्डिङ छ, बिल्डिङमा बिल्डिङहरू मात्रै छ साथीहरू। हामी निकै टाढा आइसकेका छौँ साथीहरू, लगभग करिब आधी घन्टाभन्दा बढी हिँडिसकेका छौँ। हामी आज हाम्रो यात्रा यतै यतैतिर हुनेछ है साथीहरू। गाह्रो छ परदेशको ठाउँमा ब्लगर बन्न खोजेर रातभरिको ड्युटी, त्यसको पछि फेरि पनि ब्लग गर्न बनाउन आउने, गाह्रो छ गाइजहरू। अब एउटा कामको सुरुवात गरिसकेपछि अब बिचमा आएर छोडौँ पनि कसरी साथीहरू, नत्र भने त कुनै टाइममा त हो साथीहरू छोडौँ छोडौँ जस्तो पनि लाग्छ साथीहरू। अब करिब 90 दिन जति लाइफमै बसियो, 90 दिन जति लाइफमै बसियो साथीहरू। अनि त्यसको पछि फेरि यसरी भिडियो बनाउने सोच्ने के के गर्दा त आधा जिन्दगी खाइगयो त साथीहरू। गाह्रो छ साथीहरू परदेशको ठाउँमा। यतातिरको त्यो सानो सानो चिटिक्क परेको चाहिँ ढाटुहरूको घरहरू हो है साथीहरू, ढाटुहरूको घरहरू हो, प्राइभेट घरहरू। यसो दामीहरू छ नि साथीहरू। त्यहीँभित्र गार्डन छ, त्यहीँभित्र गार्डन छ, उनीहरूको कार पार्किङ त्यहीँ छ। कति राम्रो छ साथीहरू है ढाटुहरूको घरहरू चाहिँ। यिनीहरू पुरै ढाटुहरूको घरहरू हो। यहाँ अगाडि यहाँ पार्किङ थियो कान्छ, यहाँ त्यहाँ पार्कमा एकछिन जाउँला अनि त्यहाँदेखि फर्क्यौँला। यस्तो दामी छ साथीहरू ढाटुहरूको घरहरू है, पल्लोपट्टिका ढाटुका घरहरू।
ल पुग्यो यार, फर्क्यो। एउटा भिडियो
फर्क्यौँला, टेन्सन नगर, अब फर्किने नै हो। यहाँ यहाँनिर अगाडि पार्क छ नि, त्यो पार्कतिर एकछिन जाउँ छ का।
पार्का छैन हौ त्यहाँ। छैन।
तिमी आएकै छैनौ क्या हो? यो क्या खतरा छ त यो कालो बिल्डिङ यार साथीहरू यार, यस्तो डेन्जर बिल्डिङ छ नि साथीहरू यो।
कालो कालो
कान्छा के भन्यो अरे?
बिल्डिङै।
आमा हो साथीहरू, यो बिल्डिङ कति राम्रो देखिएको हो कि, यस्तो दामी छ है साथीहरू यो बिल्डिङ।
यहाँ बिचमा यस्तो छ, माथि हाइटमा चाहिँ लगभग दुई तला तिन तला चाहिँ दुई तला चाहिँ जोडिएको रहेछ है साथीहरू। यो माथि चाहिँ क्या दामी बनाएको छ नि साथीहरू, यस्तो छ है। यसको गार्डन पनि यस्तो दामी छ। ल साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिरको दामी दामी भ्यू है। र त्यहाँदेखि हामी चाहिँ त्यो रोडदेखि फर्किनेछौँ र तलको गार्डनहरू निकै दामी देखिएको छ साथीहरू। तलको गार्डनहरू पनि देखाउनेछौँ है। त्यो प्राइभेट धातुको घर रहेछ, त्यो धातुको घरनिरको ऊ चाहिँ देखाउनेछौँ साथीहरू। यस्तो दामी छ है साथीहरू,
मेरो त लास्टै हल्लिन्छ क्या, हाल्दै खाँदैछ।
बिस्तारो बानी पर्छ, टेन्सन नगर। यस्तो दामी छ त साथीहरू।
फोटो हाल्नु त
अब हामी थोरै अगाडि जाँदैछौँ है साथीहरू, रोड काट्नको लागि त्यही अगाडि जानुपर्छ, नत्र भने त्यतिकै काट्न मिल्दैन। त्यही भएर चाहिँ थोरै अगाडि जाँदैछौँ साथीहरू। थोरै अगाडि गइसकेपछि हामी फर्किनेछौँ साथीहरू।
हामी चाहिँ अलिकति
कस्तो देखिन्छ साथीहरू पछाडिको भ्यू तपाईँहरूले देख्न सक्नुहुन्छ। पछाडिको भ्यू पनि क्या दामी छ है साथीहरू।
राम्रो छ यो पछाडि
कान्छा भ्लगर पछाडि आएर साथीहरू, उसलाई पनि यसो सपोर्ट गरिदिनु होला साथीहरू। तपाईँहरूलाई पनि पक्कै पनि उसले सपोर्ट गर्नेछ, त्यही भएर
एकदम एकदम सबैले सपोर्ट गर्ने तपाईँहरूलाई सपोर्ट
तपाईँहरू उसलाई पनि सपोर्ट गरिदिनु होला। अब केही दिनमा अब यसो टाइम मिलाएर उसलाई पनि लाइभ बसाल्नु पर्ला, उसको पनि मनो गर्नुपर्ने छ साथीहरू। अहिले मनो गरेर नेपाल पठाउनु पऱ्यो कि मेरो गाउँले नै हो, ऊ पनि मेरो गाउँले हो, रुकुमकै हो, एउटै गाउँपालिकाभित्रको मेरो भाइ हो।
राम्रो।
त्यही भएर उसलाई पनि यसो ब्लगर बनाउँ कि भन्ने सोच हो, तर कुनै त जागरै गर्दैन क्या साथीहरू। त्यही भएर त्यहाँ दिमाग खराब बनाइरहेको छ त, नत्र भने त अहिले,
होइन, जाँगर त लाग्छ हो, निन्द्रा बढी लाग्छ यार, त्यही भएर हो, निन्द्रा लागेर हो,
नत्र भने त उसको पनि त अहिले, नत्र भने उसको भिडियोहरू हाल्ने राम्रै जान्थ्यो कि अहिलेसम्म जे होस् पुगिसक्थ्यो थोरै चाहिँ, तर पनि उसले चासै गर्दैन, त्यही भएर दिमाग खराब बनाएको छ साथीहरू।
त्यही भएर
अब यहाँदेखि चाहिँ हामी फर्किनेछौँ साथीहरू है। अब यता लाग्नेछौँ हामी।
क्यामेरा भनेको हात थिचिएको
अब यहाँनिर रोड काटेर चाहिँ हामी पल्लोपट्टि जानेछौँ साथीहरू।
यो पनि हाम्रै एरियामा पर्छ तँलाई
एआरए बङ्सर हाम्रै एरियाभित्रकै कन्डोनियम हो है साथीहरू। यस्तो दामी छ यार साथीहरू, यार यो कन्डोनियम यहाँनिरको
जल्ला नाम
नै। ल साथीहरू, हामी फाइनली रोड क्रस गरेर हामी फर्किसकेका छौँ।
तिर फर्किने हो साथीहरू।
अब तपाईँहरूलाई हामी ऊ यहाँनिरको धातुको घरकोमा भएको दामी गार्डनर देखाउनको लागि तल रोड काटेको साथीहरू, नत्र भने हामी त्यही बाटो फर्किने थियौँ।
राम्रो राम्रो
तर त्यो धातुको घरमा यस्तो दामी गार्डनर देखियो कि त्यही भएर पार्क पनि त्यति नै ठुलो छ है, पार्क पनि त्यति ठुलो नै छ, तर पनि गार्डन पनि यस्तो दामी छ कि साथीहरू।
सपनामा
त्यही भएर चाहिँ हामी त्यहाँ त्यो भिडियो क्लिप लिनका लागि चाहिँ तलको बाटो आएको हो साथीहरू। यस्तो दामी छ है साथीहरू, यति दामी, कति राम्रो छ, कति राम्रो छ कि साथीहरू। यस्तो दामी दामी ठाउँहरू छ साथीहरू, यस्तो दामी दामी ठाउँहरू छ साथीहरू।
अलिक कराएर बोल्नु के
सो नजिकैतिर हुनुहुन्छ भने यसो भिजिट गर्नु होला, यसो मर्निङ वाकमा निस्किनु होला साथीहरू, हामी जस्तै। हो हेर्नु न साथीहरू यार, यो बिल्डिङ कति राम्रो हो कि,
है भने भट्काइनु र यार,
क्या दामी बिल्डिङ छ नि साथीहरू,
गजब छ।
यस्तो दामी बिल्डिङ छ हो साथीहरू।
आगो
गो आलो आलो पो
अब सिक्युरिटी अब
लाको भनेको क्या यस्तो छ साथीहरू। धातुहरूको घरमा कति दामी दामीहरू छ। के गर्ने, हामी त धातु होइन, अब
म चाहिँ धातुको ज्वाइँ हो है
हामी जस्तै काम गर्नेहरूको कन्डोनियममा परिएछ, अनि त्यही भएर चाहिँ ठिक भएन क्या साथीहरू।
साथी हो, साथी हो, म चाहिँ धातुको ज्वाइँ हो है,
ऊ कान्छा ब्लगर चाहिँ धातुको ज्वाइँ हो रे। यस्तो दामी ठाउँ छ नि साथीहरू।
हुनेवाला धातुको ज्वाइँ हो क्या साथी हो। यसो चिनिराख्नु होला धातुको ज्वाइँलाई।
यताको गार्डन तपाईँहरूले देख्न सक्नुहुन्छ, छ साथीहरू, पुरा फुलहरू फुलेको छ साथीहरू, पुरा फुलहरू फुलेको छ, चमक्कै फुल फुलेको छ,
राम्रो देखिएछ।
जमक्कै फुल फुलेको छ। यस्तो राम्रो छ साथीहरू, यस्तो दामी छ यार साथीहरू। त्यहाँ पुरा कुर्सी राखेको छ त्यही भित्र, को जाँठोले यति मजाले फुलेको छ है साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ, निकै ठुलो रहेछ है साथीहरू गार्डन चाहिँ। मैले अस्ति फेरि यहाँ सायद जान भित्र छिर्न पाउँछ होला भन्ने सोचेको थिएँ, तर पनि पाउँदैन रहेछ कि साथीहरू। यस्तो दामी गार्डन छ हेर्नु त साथीहरू, यस्तो दामी छ नि साथीहरू। ऊ कान्छा ब्लगर कहाँ पुगिसक्यो यार, म कहाँ छु, कान्छा ब्लगर कहाँ गइसक्यो साथीहरू, गाह्रो छ। क्लिप लिइहालौँ है साथीहरू। यसो हाम्रो पनि यस्तो दामी छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो गार्डन हो, कुन चाहिँ धातुको गार्डनभित्र पर्दो रहेछ। अनि यसरी मजाले उ गरेको छ है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। कुन चाहिँ धातुको गार्डन हो तपाईँहरू। यस्तो धातुहरूको घरमा पर्ने हो भने त भाग्य हुन्थ्यो साथीहरू, के गर्ने, परिएन। के जातिहरूको कन्डोनीमा परियो साथीहरू, त्यही भएर त यहाँ दिमाग खराब भएको छ नि साथीहरू।
कस्तो हो?
मेरो त अगाडि क्यामेरा राम्रो छैन भन्छ, पछाडिको चाहिँ ठिकठिकै छ, अगाडिको चाहिँ राम्रो छैन। ल साथीहरू, यताको बिल्डिङलाई चाहिँ पनि एकछिन मजाले हेरौँ है साथीहरू। अघि चाहिँ अलिक देखिएन, अहिले चाहिँ अलिक मजाले देखिएको छ साथीहरू। यस्तो दामी बिल्डिङ छ है साथीहरू। यो चाइनिजहरूको बिल्डिङहरू हो कि, चाइनिजहरूले के के बनाउँछ के के बनाउँदैन साथीहरू। चाइनिजहरूले जे पनि बनाउँछ साथीहरू। यस्तो दामी बिल्डिङहरू छ साथीहरू। ल साथीहरू, यो भिडियो पनि लङ हुन्छ, अब सायद यहीँनिर राखिन्छ होला साथीहरू। आजको लागि यति नै। फेरि पनि आउँदो दिनहरूमा यस्तै यस्तै भिडियो ल्याएर आउनेछु साथीहरू।
तपाईँहरूले देख्न सक्नुहुन्छ
मलेसियाको आमा हो, गार्डनभित्रको कुकुर कति ठुलो हो कि, तर मान्छे चाहिँ छोप्दैन रहेछ है। Hello
तपाईँ
hello hello hello, how are you?
कस्तो आउँछ काम? Security कस्टमरमा होला है।
यस्तो दामी छ यार, नेपालको भोटे कुकुर जस्तै छ है साथीहरू। त्यही भएर यसको भोटे कुकुरको पनि छौटो क्लिप लिएको साथीहरू।
राति
हेलो गार्डनको मालिक,
ए
कति दामी छ है साथीहरू भोटे कुकुर यार।
कुकुरको पनि हेर्नुपर्छ होला।
ल
लिएर आउने
साथीहरू, यतिखेरसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा thank you so much. यदि तपाईँहरूलाई मन परेछ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब एनी how, अनि बेल आइकन घन्टी अनिवार्य बजाएर मेरो च्यानललाई सपोर्ट गरिदिनु होला। म पनि तपाईँहरूलाई सपोर्ट गर्नेछु भन्दै आजको लागि।
नगरिदिनु होला। ल।